वाउ गाइज, वेदर एकदमै बबाल छ है, हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै क्लियर छ, बबाल भइरहेछ राइड चाहिँ। काठमाडौँ सहर चाहिँ बालेन शाहज्यू मेयर हुनुभएपछि चाहिँ स्विस टुरिज्म 2024 को लागि चाहिँ छनौट भएको रहेछ है हाम्रो नेपालको काठमाडौँ सहर चाहिँ। ऊ चाहिँ मेरो साथी है, मेरो बचपनको साथी। हेलो हामी चाहिँ बच्चैबाट साथी भनौँ न, खोटाङ पाथेका हो हाम्रो चाहिँ होइन, सँगै पढेको, बच्चैदेखि सँगै हुर्केको।
हेलो हेलो, हो त्यस्तै भन्नु।
हाम्रो मामा चाहिँ फेरि एकदमै एक्सपिरियन्स राइडर हुनुहुन्छ, 10 इयर्सको एक्सपिरियन्स छ है मामासँग बाइक राइड गर्नुको चाहिँ।
हाम्रो खोटाङमा।
ल Bye bye, bye bye, ल safe journey.
ल बाई ल।
Hello guys, what's up, के छ तपाईँहरूको हालखबर? I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि आजसम्म आरामै छु भगवान्को कृपाले। अनि आज चाहिँ म यहाँ मामा घर आएको छु। यहाँ मामा म बाहिर जानुपर्ने काम छ, यहाँ अगाडि ब्याङ्कतिर छिर्नुपर्ने काम छ स्टेटमेन्टहरूको लागि। अनि म चाहिँ यहाँ फाइनली मामा घर आइसकेको छु। यहाँ अहिले हाम्रो मामा माइजू चाहिँ भर्खरै पोखरा लागिसक्नु भएछ, मामा माइजू अनि सानो नानी चाहिँ। यहाँ चाहिँ को को हुनुहुन्छ? यहाँ चाहिँ हाम्रो मामा हुनुहुँदो रहेछ। हेलो मामा, नमस्कार।
हेलो,
आरामै हुनुहुन्छ?
एकदम आराम छु भान्जा।
अनि यता चाहिँ मेरो साथी है, ऊ चाहिँ मेरो साथी है, मेरो बचपनको साथी। हेलो, केही भन्देऊ न यसकै, आफ्नो नाम ठेगाना
हेलो हेलो, खोइ भन्नु पनि के भन्नु यार, अब नाम त तिमीले नै भनिहाल्यौ अनि।
अनि घरतिर कता के हो भनिदेऊ न त।
सबै ठिकै छ गाउँतिर अहिलेको हालमा। हो त्यस्तै भनौँ न।
हामी चाहिँ बच्चैबाट साथी भनौँ न, खोटाङ पाथेका हो हाम्रो चाहिँ होइन, सँगै पढेको, बच्चैदेखि सँगै हुर्केको। अनि हिजो फाइनली काठमाडौँमा भेट भयो। अनि यस्तै छ है। अनि के भन्न चाहन्छौ त, यहाँ भ्लगलाई सब्सक्राइब गर्नु भनेर भनिदेऊ नि त।
मलाई फेरि खासै आउँदैन।
लाइक सेयर सब्सक्राइब गरिदेऊ भने त यसरी। ल ल है त, अहिले भेटौँ लागेको छ। ल गाइस, यहाँ साथी चाहिँ भोलि घर जाँदै रहेछ, काठमाडौँबाट खोटाङ जाँदैछ। त्यही भएर साथीलाई अगाडि चोकसम्म गाडी लाग्ने ठाउँसम्म पुऱ्याइदिन्छु।
ल
दुईजना त्यहाँसम्म जान्छौँ चोकसम्म, अनि साथी चाहिँ चाबेल जान्छ भोलिको टिकट काटेर भोलि खोटाङ जाने रे साथी चाहिँ। ल फाइनली हामी चाहिँ चोक आइसक्यो।
ल
यहाँ साथीलाई बिदाई गर्दै गरेको, भोलि राम्ररी जानु है, शुभ यात्रा खोटाङसम्मको लागि।
हजुर ओके,
ल बाई बाई स्काई, ल
ल बाई बाई, ल तपाईँलाई ल गुड ल ल ल ल बाई बाई, ल ल ल खोटाङ भेटघाट गर्नुपर्छ अब होइन, रमाइलो गर्नुपर्छ अब हाम्रो खोटाङमा।
राम्ररी जाऊ है त। ल बाई बाई है, म आउँछु अनि खोटाङमा भेटौँ ल। ओके ल Bye bye sky, bye bye, ल सेफ जर्नी।
ल बाई बाई, ल ल ल म गएँ है, म यहाँ त्यसलाई पऱ्यो।
ल ल sky. Hello guys, welcome back again to my vlog. अहिले चाहिँ हामी मामा र म हिँडिसक्यौँ। फर्स्टमा चाहिँ हामी ग्वारको बिएनबी हस्पिटल, त्यहाँ थोरै काम छ, हाम्रो सानो नानीको मामाको छोरीको रिपोर्ट देखाउनु छ। अहिले चाहिँ हामी बालकुमारी पुलमा आइसक्यौँ। यो बाटो चाहिँ टक्क तलबाट ठ्याक्क रिङ रोड जोडिन्छ। पर चोकबाट जाममा परेर घुम्नु भन्दा ट्याक्क यता भित्रको बाटो एकदमै छिटो हुन्छ। यो चाहिँ रिङ रोड भयो गाइज। यता चाहिँ कोटेश्वर जान्छ भने हामी चाहिँ यता जान्छौँ ग्वारको सातो बाटोतर्फ। वेदर चाहिँ एकदमै बवाल छ है गाइज, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ खरीबोटबाट ग्वारको चोकसम्म फ्लाइओभर बन्दैछ, त्यही भएकोले गर्दा यो बिचको लेन चाहिँ पुरै ब्लक छ, देखिहाल्नुभयो तपाईँहरूले। एकदमै रमाइलो राइड भइरहेछ मामा भान्जाको। हेलो मामा, रमाइलो छ त्यो खुल्ला आकाशमुनि राइड गर्नुको छुट्टै मजा छ गाइस। हाम्रो मामा चाहिँ फेरि एकदमै एक्सपिरियन्स राइडर हुनुहुन्छ, 10 इयर्सको एक्सपिरियन्स छ है मामासँग बाइक राइड गर्नुको चाहिँ।
फाइनली हामी चाहिँ बिएनबी हस्पिटल आइसक्यो, हजुरले देख्न सक्नुहुन्छ। अब यहाँ थोरै काम छ, हाम्रो रिपोर्ट देखाउनु छ, त्यसपछि फेरि भेटौँला है त गाइस। यहाँ मामाले चाहिँ ल्याब रजिस्ट्रेसनमा ल्याब रिपोर्ट देखाउँदै हुनुहुन्छ। हामी चाहिँ बिएनबी हस्पिटलबाट बाहिर निस्किसक्यौँ। यहाँ हाम्रो नानीको रिपोर्ट हेर्ने डाक्टर सङ्गीता चाहिँ आज लिभमा हुनुहुँदो रहेछ, उहाँलाई भेट्न सकिएन, त्यही भएर रिपोर्ट देखाउन सकिएन। काठमाडौँको सार्वजनिक गाडीहरूको लाइन हेर्नुहोस् है गाइस, यस्तो हुन्छ, यति धेरै लाइनमा बस्छ। यो अगाडिको चाहिँ हाम्रो काठमाडौँ टुकटुक, काठमाडौँको टेम्पो भनौँ न टुकटुके। बालकुमारीबाट उता चाहिँ कोटेश्वर, ठ्याक्क कोटेश्वर पुग्छ गाइस। यता चाहिँ देख्न सक्नुहुन्छ राइटमा कोटेश्वर भाटभटेनी। यो चाहिँ कोटेश्वर चोक हो गाइस। यता राइटपट्टि चाहिँ भक्तपुर जान्छ, अनि हामी चाहिँ यता लेफ्टतिर एयरपोर्टतिर जाँदैछौँ। अगाडि तिनकुने र कोटेश्वरको बिचमा काम छ हाम्रो चाहिँ, एनआइसी ब्याङ्क छिर्नुपर्ने छ, त्यहाँ थोरै काम छ। यतापट्टि राइट लेनमा चाहिँ भक्तपुर जाने लेनमा चाहिँ जाम देख्न सक्नुहुन्छ, कहाँबाट कहाँसम्म छ यो। हामी चाहिँ फाइनल्ली एनआइसी एसिया ब्याङ्क आइपुग्यो। यहाँ अगाडि बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ मामा र मेरो चाहिँ थोरै काम छ, त्यसपछि यहाँबाट निस्केपछि फेरि भेटौँला है त guys. Hello guys, welcome back again to my vlog. अहिले चाहिँ हामी यहाँ ब्याङ्कमा काम सकेर निस्किसक्यौँ मामा र म। अब हामी टेकु पुग्नु छ, त्यहाँ थोरै काम छ। सिधै मामा अगाडि। यता हाइवेको बाटो जाने भन्दै हुनुहुन्थ्यो मामाले, तर त्यहाँको बाटो जाम हुन्छ निकै, त्यही भएर हामी चाहिँ खोलाको बाटो जाँदैछौँ। यो चाहिँ बागमती पुल हो गाइज। जाम हुने भनेको यही ठाउँमा हो। यहाँको जाम पनि हामीले कटिसक्यो। अब चाहिँ लगभग लगभग खासै जाम हुँदैन यो खोलाको बाटोमा। अब करिब 5 to 7 मिनट्समा हामी टेकु पुग्छौँ। यहाँभित्र चाहिँ हाम्रो युएन पार्क छ। युएन पार्कको गेट चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, United Nation Park. Wow guys, weather एकदमै बबाल छ है, हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै क्लियर छ, बबाल भइरहेछ राइड चाहिँ। यता चाहिँ हाम्रो टेकु रेस्टुरेन्ट पर्छ। हामी चाहिँ सिधै अगाडिबाट लेफ्टतिर टेकु लाग्छौँ। यो खुल्ला आकाशमुनि यसरी रमाइलो तरिकाले राइड गर्दा एकदमै बबाल फिल भइरहेछ। फाइनली हामी चाहिँ टेकु पुगिसक्यो। यहाँ थोरै काम छ मामा र मेरो, त्यसपछि फेरि कोटेश्वरतिर फर्किँदा भेटौँला है त guys. Hello guys, welcome back again to my vlog. अहिले चाहिँ यहाँ हाम्रो काम सकेर हामी चाहिँ फेरि घरतर्फ लागिसक्यो। अहिले चाहिँ हामी टेकुबाट कोटेश्वरतर्फ जाँदैछौँ।
रोड चाहिँ अहिले यतिको सुनसानै छ, खासै धेरै गाडीको चाप छैन। नभए त यो टेकु र त्रिपुरेश्वर एरियामा यति धेरै जाम हुन्छ, यति धेरै गाडीको चाप हुन्छ, एक एक फिट गरेर अगाडि मुभ हुनुपर्छ जामको कारणले गर्दा। देख्न सक्नुहुन्छ काठमाडौँले मुहार फेरेको। पहिला त्यति फोहोर काठमाडौँ सहर चाहिँ अहिले धुलोरहित यति सफा नमुना सहर बन्नु पुगेको छ नेपालको। काठमाडौँ सहर चाहिँ बालेन शाहज्यू मेयर हुनुभएपछि चाहिँ स्विस टुरिज्म 2024को लागि चाहिँ छनौट भएको रहेछ है हाम्रो नेपालको काठमाडौँ सहर चाहिँ। अहिले सबैतिर न्युज छ, तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ। स्विस टुरिज्म 2024मा चाहिँ छनौट भएको छ हाम्रो काठमाडौँ सिटी चाहिँ। यो भनेको हाम्रो नेपालीको लागि एकदम गौरवको कुरा हो। नेपालमा पनि यति सुन्दर र सफा सहर छ भन्ने कुरा प्रुफ हुन्छ नि त यहाँबाट, होइन? यो चाहिँ हाम्रो राजधानी कार्यालय र कल्चरल कार्यालय है, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्रिपुरेश्वरको जाममा परियो। यो चाहिँ गाडी चढ्ने लाइन है गाइज, देख्न सक्नुहुन्छ हजुरहरूले। यता चाहिँ यो फन पार्क, काठमाडौँ फन पार्कको भ्यू देख्न सक्नुहुन्छ। रोटेपिङ मजाले घुमिरहेको छ। यो चाहिँ सिंहदरबार, यहाँबाट देब्रे चाहिँ त्यहाँ बगी खाना पुतली सडक हुँदै बाग बजार जान्छ। अनि हामी चाहिँ दाहिने माइतीघरतर्फ लाग्दैछौँ। जाम देख्न सक्नुहुन्छ गाइज, कस्तो धेरै जाम, आमामामा, काठमाडौँ सहरको जाम खतरा हुन्छ। यो चाहिँ हाम्रो माइतीघरबाट बानेश्वर जाने बाटो गाइज, एकदमै बबाल छ। फरेन कन्ट्रिजको झलक देखाउँछ नि यो बाटोले। बिचमा दुई लेनको बाटो, साइडमा दुई लेनको बाटो, अनि रोडको बिच बिचमा यस्तो राम्रो तरिकाले, व्यवस्थित तरिकाले यहाँ बिरुवाहरू रोपिदिनु भएको छ। एकदमै बबाल देखिन्छ सडकको लुक चाहिँ। यो चाहिँ हाम्रो सिडनी है गाइज, खासमा चाहिँ बिजुली बजार हो यो ठाउँको नाम चाहिँ, तर यो सिडनीको जस्तो ब्रिज भएकोले गर्दा चाहिँ सिडनी भन्दैको नि। ल गाइज, फाइनली हामी चाहिँ घरै पुग्न लाग्यो। अब आजको भ्लग पनि निकै लामो भइसक्यो होला। अब आजको लागि चाहिँ यति नै guys. I hope you guys like, share and subscribe. अनि आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो comment down below. Okay guys, bye bye, have a good day.